Powered by Hilltech.
दर्शकवृन्द नमस्कार। समय सन्दर्भ पावर बाई हिलटेकमा स्वागत छ। म पुष्पा शर्मा। दर्शकवृन्द, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव झन्डै 8 वर्षदेखि हुन सकिरहेको छैन। यसअघि पनि पटक पटक मिति घोषणा गरिए पनि केही कारण देखाउँदै स्थगित हुँदै आएका छन्। आज हामीले फागुन 14 गते तोकिएको सोभियो निर्वाचनको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नयनसिंह महर। स्वागत छ यहाँलाई।
धन्यवाद।
आगामी फागुन 14 गते चुनाव हुने निश्चित छ?
निश्चित छ।
विवाद त अनेकौं छन् नि अझै पनि।
विवाद त रिजल्ट नआउन्जेलसम्म हरेक चिजको विवाद त असम्भव कहीँ कहीँ भइरहेको छ, तर हामी सम्भावनामा हिँडिरहेको हुन्छौँ। अहिलेको पुरा पुरा सम्भावना, पुरा पुरा सुनिश्चितता छ चुनावको।
मुख्य कुरा भनेको यहाँले निकालेको कुरा भनेको उमेर हदबन्दीकै विषयमा छ हैन? अन्य विद्यार्थी संगठन चाहिँ लगभग सहमत देखिएका छन् यो विषयमा।
नेपाल विद्यार्थी, यहाँले अलिकति मान्छेले कुरा बुझेको छैन, उमेरको विषयमा नेपाल विद्यार्थी सङ्घको रिजर्भेसन हो। विद्यार्थीको उमेरको हद हुन्छ कि हुँदैन भन्ने प्रश्न हामी हिजोदेखि नै गर्दै आएका थियौँ। बारम्बार भन्दै आएको विषय के हो कि मान्छेको सिकाइ अनन्त हुन्छ। बीपी कोइरालाले भन्नुभएको छ, सिकाइमा निपुण मान्छे कहिले पनि हुँदैन। ज्ञानको सीमा अनन्त हुने भएको कारणले कुनै दिन मान्छेलाई यस्तो लाग्छ कि म ज्ञानमा निपुण भयो भन्ने लाग्छ भने त्यो या त मिथ्या हो या त त्यो दिन मान्छेको मृत्यु भइसकेको हुन्छ भन्छ। त्यसकारण अहिलेको नयाँ ट्रेन्डमा, नयाँ ग्लोबलमा धेरै थुप्रै युनिभर्सिटीमा रिटायरमेन्ट बुढाबुढीहरू पनि कलेज गएर आफ्नो पढाइ अगाडि बढाएको देखिन्छ। तर स्वतन्त्र विद्यार्थी युनियनको चुनावको पछाडि हाम्रो रगतको साइनो छ। हामी बारम्बार भन्दैछौँ, 36-37 सालमा हाम्रा अग्रजहरूले नेपाल विद्यार्थी सङ्घको मसाल र कलम अङ्कित झन्डाको मुनि गोलबद्ध भएर चलाएको आन्दोलनले तत्कालीन राजाको शासन सत्ता डगमगाएर वैधानिक रूपले एक एक वर्षमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुने वैधानिक व्यवस्था गरेको हो। त्यसकारण योसँग हाम्रो रगतको साइनो छ भन्न हामी बडो प्रिय मान्छौँ। तसर्थ हामी चुनावका प्रति यो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव कहिले वामपन्थी कहिले मण्डलीहरूका कारण बीचमा बिथोलिँदै आयो, तर नेपाल विद्यार्थी सङ्घको एउटै उद्देश्य हामी अर्जुन दृष्टि लगाएर हामी जहिले पनि वैधानिक रूपले प्रजातान्त्रिक तवरले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न हुनुपर्छ भन्ने कुरामा लाग्यौँ। किन लाग्यौँ भन्नुहुन्छ भने हामीलाई अरूभन्दा हामीलाई बढी स्वतन्त्र विद्यार्थी युनियन चाहिएको छ। हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, हामी न निरङ्कुश मण्डलीय तन्त्रमा विश्वास गर्छौँ न त हामी कम्युनिजममा विश्वास गर्छौँ। त्यसकारणले पञ्चायतकालमा पनि स्वतन्त्र विद्यार्थी युनियनका माध्यमले विद्यार्थीले आफ्नो हक अधिकार प्रयोग गर्ने, प्रजातान्त्रिक अभ्यास सिकाउने र जनतालाई पनि प्रजातन्त्रभित्र यसरी भोटिङ हुन्छ, यो सिस्टम भनेर जनतालाई समेत सुसूचित गर्ने र त्यस पछाडि अर्कोतिर शिक्षामा सामन्तीवादी तत्कालीन राणाशाहीदेखि पञ्चायतसम्मका केही सीमित व्यक्तिहरूको हातमा मात्रै अलिकति स्तरीय शिक्षा भएका कारणले त्यसलाई जनताको छोराछोरीको पहुँचमा पुर्याउनुपर्छ। गरिब जनताका छोराछोरीले पनि मेडिकल, इन्जिनियरिङ, कृषि जस्ता राम्रा विषयहरू जसलाई अलिकति बजारमा सोझै सर्टिफिकेट बिक्री हुने विषय छन् त्यो पनि पढ्न पाउनुपर्छ भन्ने अर्कोतिर यसको सोच थियो। पञ्चायती व्यवस्थालाई ढालेर प्रजातन्त्र स्थापना गर्ने एउटा उद्देश्य थियो, दोस्रो हाम्रो शैक्षिक सुधारको विषय थियो। यी दुईटै विषयमा हामी लड्दै आयौँ र आजसम्म पनि व्यवस्थाको करिब करिब हामी व्यवस्था स्थापना गर्ने क्रममा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थापित बसेका छौँ, तर बाँकी कुरा शैक्षिक सुधारका विषयहरू अझै सम्पन्न हुन सकेका छैनन् र प्रजातान्त्रिक हक अधिकार अझै पनि कहीँ डगमगाउने हुन् कि कहीँ समस्यामा पर्ने हो कि नेपालको संविधान कार्यान्वयन भएको छैन, यो कतै समस्यामा पर्ने हो कि भन्ने चिन्ता हामीलाई छ। यसकारण हामीले के भन्यौँ कि संविधानको कार्यान्वयनका लागि नेपालको संविधान जो घोषणा भएको छ त्यसको कार्यान्वयनका लागि पहिलो नेताहरूले 3 तहको चुनाव भने हामीले 4 तहको चुनाव भन्यौँ। मैले 4 तहको चुनाव किन भने कि पहिलो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गरायो भने यो पनि नेपालको संविधान अनुसार हुन्छ र त्यहाँबाट संविधान कार्यान्वयनको गति अगाडि बढ्छ अनि 3टा चुनावको लागि वातावरण बन्छ।
हामी त्यो मुद्दा केन्द्रित अहिले एकछिनपछि होला। अहिलेसम्म पहिला भनेको विवादित कुरा नै गरौँ।
विवादको कुरै छैन, विवाद विषय छैन।
28
यो वर्ष चुनाव हुने, अर्को वर्ष हुने, त्योभन्दा अर्को हुने भनेर साथीहरूलाई क्याम्पसको चौरीमा कुराएर त्रिभुवन विश्वविद्यालयले पनि व्यक्तिको उमेर हुने, संस्थाको पनि त उमेर हुन्छ, एक एक वर्षमा चुनाव हुनुपर्ने, थप्यो भने 2 वर्ष हो, अहिले 8 वर्ष भयो, पुरा भइसक्यो। त्यस कारणले ती साथीहरू जो यसबाट वञ्चित हुँदैछन्, थुप्रै साथीहरू, सयौँ साथीहरू, हजारौँ साथीहरू छन्, सबै फेरि नेविसङ्घको मात्रै होइन, सम्पूर्ण सबै विद्यार्थी सङ्गठनहरूको मेच्योर्ड साथीहरू छन्, उनीहरूको चित्त दुखेको छ र यसलाई विद्यार्थीको पढाइको हकमा उमेर पनि हुँदैन, त्यस कारणले उमेर लगाउने हो कि र एकपटकका लागि भन्ने पहिले स्वयं त्रिभुवन विश्वविद्यालयको कुरा भएको कारणले एकपटकका लागि वा 72 सालदेखि 28 वर्ष लागू हुनेछ भनिसकेपछि यो कहीँ प्रोसेसमा जान सकिन्छ कि भन्ने हामीले विद्यार्थीका तर्फबाट एजेन्डा दर्ज गरेका हौँ। हामीलाई थाहा छ 28 वर्ष मुनिका विद्यार्थीहरू कलेजमा धेरै प्रतिशत बढी छन्। साथीहरूको माग पनि छ, 28 वर्ष लागू गर्नुपर्ने भन्ने माग पनि छ बहुसङ्ख्यक साथीहरूको। तर मैले अनुरोध त्यो
भनेपछि एकपटकका लागि 28 वर्षको हदबन्दी चाहिँ नलाग्ने, त्यसपछि चाहिँ लाग्ने भन्ने।
यस त्यही पनि अनुरोध हो, हामीले सच्याउनका लागि आग्रह गऱ्यौँ त्रिभुवन विश्वविद्यालयलाई, तर ढिलो भइसकेको छ। अब यसलाई सच्याउने, यसलाई गर्नुको धेरै ढिलो भइसकेको छ। सकिन्छ भने सच्याउनु पर्यो भन्ने हाम्रो माग हो। यसको कारणले हामीले स्थापना गरेको संस्था जोसँग हाम्रो साइनो छ, यही कारणले मात्रै स्वतन्त्र विद्यार्थी युनियनको चुनाव रोकिँदैन। नेपाल विद्यार्थी सङ्घ हरेक तौरले हामीले 7001 सदस्यीय तयारी मूल समिति गठन गरेका छौँ। त्रिभुवन विश्वविद्यालयले घोषणा गरेको चुनावलाई स्वागत गरेका छौँ। त्रिभुवन विश्वविद्यालयले ढिलाइ गर्दैछ, उसको समय तालिका निर्वाचन तालिका आउनु पर्यो भने त्यो भनेका छौँ। देशभरि प्रतिनिधि खटाउने क्रम करिब करिब सिद्धिँदैछ, आज भोलि नै सकिन्छ र सङ्गठनको चुस्तता बढ्दैछ। घोषणापत्र तयारी करिब फाइनल भएको अवस्था छ र प्रचार प्रसारको गति पनि यसपालि अलिकति कोड अफ कन्डक्टले के आचार प्रचार प्रसारमा तडक भडक नदेखिने भएका कारणले अलिकति कम देखिएको, जस्तै वाल पेन्टिङ गर्न नपाउने, फ्ल्याक्स बोर्ड झुन्ड्याउन नपाउने,
भनेपछि यहाँले भने जस्तो टियुले चाहिँ कम्प्रोमाइज गरेन भने पनि निर्वाचनमा जान तपाईँहरू तयार हुनुहुन्छ।
एक दुई दिनभित्रै कम्प्रोमाइज गरेन भने पनि हामी चुनावमा जान्छौँ, किनकि हामीलाई लेट भइसक्यो।
तर नेवी सङ्घभित्रै पनि केही साथीहरू हुनुहुन्छ जुन चाहिँ होइन हदबन्दी लागेर भए पनि हामी चुनावमा जान्छौँ भन्नुभएको छ। केही साथीहरू हुनुहुन्छ होइन यो 28 वर्षको हदबन्दी एक वर्षको लागि चाहिँ छोड्ने र त्यसपछि चाहिँ जान सकिन्छ भन्नु, त्यहीभित्र नेवी सङ्घभित्रका साथीहरू पनि त आधिकारिक कुराहरू।
उहाँ नेपाल विद्यार्थी सङ्घ, म यहाँलाई नेपाल विद्यार्थी सङ्घको अध्यक्ष बोल्दैछु र केन्द्रीय कमिटीको बैठकको निर्णय पनि भन्दैछु, दुईटा कुरा भन्दैछु म।
हजुर,
कसले सङ्गठनमा कसलाई मन लागेन, कसलाई चिसो पानी खान लाग्यो, कसलाई तातो पानी खान लाग्यो, हामी त्यसको पछि लागेनौँ। तर नेवी सङ्घ यस्तो संस्था हो जसले सबैका इच्छाहरूलाई समाहित गर्नुपर्छ। नेपाली काङ्ग्रेस कम्युनिस्टहरूले हामी गरिबहरूका मात्रै हौँ, प्रतिनिधि हौँ भन्छन्, हामी त धनीका पनि हौँ। धनीको पनि धनको संरक्षण गर्ने, गरिबलाई पनि उनीहरूको स्तर उकासेर माथि ल्याउने, त्यो त्यसमा विश्वास गर्छौँ। यसकारण हामीले, मैले यहाँलाई भने, पढ्ने सवालमा हामी 28 वर्षभन्दा माथिको विद्यार्थीहरूको प्रतिनिधि पनि हौँ, उनीहरूको पनि साथ हामीलाई चाहिएको छ। हामी 28 वर्ष मुनिका पनि हौँ, त हामी समग्र विद्यार्थीका हौँ। यो हाम्रै साथीहरूले पनि कुरा नबुझेर बडो चाहिँ मिडियामा आइहाल्छ कहाँ मेरो नाउँ पनि भनेर एकदम बहकाममा आएर सङ्गठनको नीति विधान र सङ्गठनको एउटा गाइडलाइनभन्दा बाहिर गएर त्यसलाई पर्यो भनेपछि स्पष्टीकरणको दायराभित्र पर्ने गरी साथीहरूको अभिव्यक्ति आएका छन्, त्यसलाई हामी नियन्त्रण गरौँला, केही छैन, त्यो सङ्गठनको आन्तरिक कुरा पनि चलेको छ। तर नेपाल विद्यार्थी सङ्घको आधिकारिक धारणा भनेको सच्याउन सकिन्छ भने एकचोटिको लागि सच्याउँ, होइन भने हामीले मूल तयारी समिति गठन गरेका छौँ। हामीले हाम्रो विधानमा टिकट बाँड्ने कमिटी पनि गठन भइसकेको छ, विधानअनुसार नियमावली पास भइसकेको छ, प्रतिनिधि आज जान्छन्, घोषणापत्र फाइनल भइसकेको छ। बाँकी कुराका तारतम्य हाम्रा एजेन्डाहरू पनि करिब करिब अगाडि बढिसकेका छन्। पार्टीलाई हामीले रिक्वेस्ट गरिसकेका छौँ, पार्टीको लेटर पनि हरेक जिल्लामा जाने सहयोगका लागि जाने क्रम जारी छ। शिक्षक सङ्घ, तरुण दल, महिला सङ्घ लगायत काङ्ग्रेसका भातृ संस्थाहरूसँगको समन्वय पनि हाम्रो अगाडि बढिसक्यो। सम्पूर्ण रूपले हामी चाहिँ अपडेट छौँ। अस्तिको केन्द्रीय समितिको बैठकबाट हामीले निर्वाचनको एसेसमेन्ट पनि गरेका छौँ। के हुन्छ त यसको खास, हामी कहाँ छौँ, हाम्रो धरातल के हो भन्दाखेरि आजका दिनसम्म जुन गतिले हामी नेपालको पहिलो विद्यार्थी सङ्गठन स्वतन्त्र विद्यार्थी युनियनका माध्यममा चुनाव जितेर भएका थियौँ, त्यो अवस्था अहिले पनि 88% भन्दा बढी कलेजहरूमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जितेर नेपाल विद्यार्थी सङ्घ एक नम्बर सङ्गठन बन्छ भन्ने हाम्रो केन्द्रीय कमिटीको 6 दिनसम्मको छलफलको निष्कर्ष हो। त्यसकारण
तपाईँहरूले तयारी त गर्नुभएकै होला होइन? त्यो बाहेक त्रिभुवन युनिभर्सिटीले चाहिँ जस्तो आचार संहिता निर्माण गर्नेदेखि लिएर निर्वाचन कार्यतालिका अझैसम्म सार्वजनिक गरेको छैन, यद्यपि 3 दिनमा हामी तयार गर्छौँ भनेको थियो होइन?
आचार संहिता फाइनल भइसकेको छ, उसले निकाल्नु मात्रै बाँकी छ। आचार संहिता लागू भनेको कार्यतालिका प्रकाशन गरेको दिनदेखि लागू गर्ने भनेको छ, उसले आफ्नै मोडेल बनाएको छ। दुईटा कुरा भनेको छ, कार्यतालिका प्रकाशन गरेकोदेखि भर्ना पनि बन्द हुने, कार्यतालिका जुन दिन प्रकाशन हुन्छ त्यो दिन भर्ना पनि बन्द हुने र आचार संहिता पनि अक्षरशः लागू हुने। त्यसकारण यसपालि अलिकति योभन्दा अगाडि हाम्रा बिचमा झैझगडा, समन्वयको अभाव आदि इत्यादि रहन्थ्यो। वाल पेन्टिङको विषयमा कुन ठाउँमा कसले गर्ने, कहाँ कसले गर्ने, फ्लेक्स बोर्ड कसले ठुलो बनाउने, कहाँ झुन्ड्याउने, कसको फ्लेक्स बोर्ड कसले च्यात्ने, अथवा सभाहरू ठुलो कसले गर्ने, त्यसमा बढी पैसा खर्च कसरी गर्न सक्ने, त्यहाँ पनि तडक भडक हुन्थ्यो। यसपालि त्यसलाई हामीले नियन्त्रण गरेका छौँ। फ्लेक्स बोर्ड ल्याउनु पाउँदैन, वाल पेन्टिङ गर्न पाउँदैन। पिकेमा क्रान्तिकारीको साथीहरूले वाल पेन्टिङ गरेर आचार संहिता उल्लङ्घन गरे बापत उहाँहरूले माफी माग्नु भएको छ, भर्खरै उहाँले आफैले मेटाउनु भएको छ। र सँगसँगै यसपालि अलग अलग घोषणा सभा हुँदैनन्। विद्यार्थी जो 4-5 लाख रुपियाँ खर्च गरेर हरेक कलेजमा महँगो तडक भडक हुन्थ्यो, त्यो पनि नियन्त्रण हुन्छ। कलेजको प्रशासनले आफैले आयोजना गरिदिएर क्यान्डिडेटहरूले आफ्ना कुरा राख्छन् र संयुक्त घोषणा सभा हुन्छ। त्यसकारणले धेरै 90% जति झैझगडा हुने सम्भावना पनि अहिले टरेर गएको छ।
दर्शकवृन्द, अब हामी विद्यार्थीको शैक्षिक मुद्दामा केन्द्रित हुनेछौँ। अहिलेलाई बेला भएको छ ब्रेकको।
Powered by Hiltech.
समय सन्दर्भ पावर बाई हिलटेकमा पुनः स्वागत छ। स्वागत छ यहाँलाई पुनः।
धन्यवाद।
अब हामी शैक्षिक मुद्दातिर केन्द्रित रहौँ होइन। पछिल्लो समय विद्यार्थी सङ्गठन भनेको विद्यार्थीको समस्यालाई समाधान गर्नका लागि खोलिएको सङ्गठन होइन, तर पछिल्लो समय चाहिँ विद्यार्थी सङ्गठनहरू आफ्नो माओ पार्टीको स्वार्थ अनुरूप चलिरहेको छ, यानि कि विद्यार्थीका मुद्दा चाहिँ ओझेलमा पर्न थालेका छन् भनिन्छ नि।
पछिल्लो होइन, अघिल्लो हो। पछिल्लो समय होइन, अघिल्लो समय विद्यार्थीका लागि भने पनि मैले यहाँलाई भने स्थापना नै स्वतन्त्र विद्यार्थी युनियनको स्थापना पहिले भयो। विशेष गरी भारतबाट स्वतन्त्र विद्यार्थी युनियनको अभ्यास देखिसकेपछि 18, 19, 20, 21 सालतिर त्यो कुरा उठाइयो शिक्षाको, तर त्यसको निहित उद्देश्य भनेको प्रजातन्त्र स्थापनार्थ थियो, पोलिटिकल राजनीतिक थियो। पछि आजका दिनसम्म पनि त्यो अद्यावधिक रह्यो। लोकतान्त्रिक गणतन्त्र स्थापना हुने बेलासम्म विद्यार्थी देशको अम्ब्रेला जो छाता हो, छाता चुइने भने तलेका मान्छेले मैले भिज्नुपर्ने हुन्छ। त्यसकारणले छाता पोलिटिकल जुन अम्ब्रेला थियो त्यो अम्ब्रेला राम्रो भएन, त्यसका सुधारका लागि सधैँ प्रयत्न हुनु पर्यो। एउटा पार्ट भयो शिक्षाको वर्गीय विद्यार्थीको, तर समग्र त अम्ब्रेला भयो नि त, हो त्यसको लागि लड्नु पर्यो नेपाली विद्यार्थीहरूले। र पछिल्लो पटक के हाम्रा अग्रजहरूको गराई, उनीहरूको भोगाई, उनीहरूको वर्किङ स्टाइलका कारणले पनि विद्यार्थी आन्दोलनले धेरै गति नपाएको सत्य हो। यसलाई वर्गीय कुरामा ढाल्न सकेनौँ। तर अहिलेको अब हामी प्रयास गर्दैछौँ। यो अहिले हामी नेपालमा क्रियाशील 14-15वटै विद्यार्थी सङ्गठनहरूको साझा अवधारणा हामीले तयार गरेका छौँ। हामी शिक्षाको मुद्दालाई मूल विषय बनाएर, प्रधान विषय बनाएर हामी वर्गीयतिर नेपालको विद्यार्थी राजनीतिलाई लैजाँदैछौँ। दृष्टिकोण, यसको बाटो हामी फेर्दैछौँ। यसलाई टोटल नेपालको वर्गीय विद्यार्थीका लागि, शिक्षाका लागि विद्यार्थी सङ्गठन भन्ने एउटा नारा बनाएर हामी जान खोज्दैछौँ। र त्यही पृष्ठभूमिमा यो स्वतन्त्र विद्यार्थी युनियनलाई पनि, यो चुनावलाई पनि हामी अगाडि बढाउँदैछौँ। जस्तै नेपाल विद्यार्थी सङ्घको मैले यही टेबलमा आएर 2-3 चोटि भनिसकेँ, केन्द्रीय समितिको बैठकबाट हामीले राजनीतिकरण भयो विश्वविद्यालयमा भन्ने कुरा भयो। राजनीतिकरण भयो मात्रै भनियो, कसरी हटाउने भन्दाखेरि भनिएन। अनि हामीले भन्यौँ राजनीतिकरण हटाउने हो भने विश्वविद्यालयका पदाधिकारीको नियुक्ति राजनीतिभन्दा अलग गर्नुपर्छ, खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्नुपर्छ र योग्य विद्यार्थी, योग्य विशेषज्ञलाई ल्याउनुपर्छ। त्यसपछि यहाँ भनियो सेमिस्टर प्रणाली महँगो भयो, राम्रोसँग चलेको छैन। हामीले के भनेको ठिक छ, सेमिस्टर प्रणाली महँगो भयो भने सस्तो बनाऊ, दक्ष टिचर राखौँ, प्रविधियुक्त प्रशासन बनाऊ र त्यसलाई समयमै रिजल्ट, समयमै परीक्षा, त्यस्तो व्यवस्थापन गरौँ। सँगसँगै जहिले पनि हामीले के भन्यौँ कि परीक्षाका कारणले 2-3, 3-4 महिनासम्म एउटा कलेजको विद्यार्थीको पढाइ डिस्टर्ब हुन्छ, किनकि परीक्षा हलहरू छैनन्। त्यसकारण हामीले के भन्यौँ कि परीक्षा हलको व्यवस्था गर्नु पर्यो, ठुलो मेगा इक्जामिनेसन हलको व्यवस्था गरेर परीक्षालाई आधुनिक बनाउनु पर्यो, समयमै परीक्षा हुनु पर्यो, कापी चेक पनि समयमै हुनु पर्यो, रिजल्ट पनि समयमै आउनु पर्यो, विद्यार्थीलाई गुणस्तरीय शिक्षातिर लाग्नु पर्यो हामीले भन्यौँ। त्यति मात्रै भनेनौँ, हामीले बारम्बार जति बेला प्रदेशको स्थापना भइसकेको थिएन, नेपालको संविधानले 7वटा प्रदेशको स्थापना गरेको थिएन, त्यति बेला विकास क्षेत्रको अवधारणा थियो। हरेक विकास क्षेत्रमा हामीले 20-22 वर्षदेखि भन्दै आएको कुरा एउटा मेडिकल कलेज, टिचिङ हस्पिटल जस्तै पढाइ हुने, जनताका छोराछोरीलाई सुविधा होस्, सस्तोमा पढाइ हुने इन्जिनियरिङ कलेज जस्तै इन्जिनियरिङ कलेज र कृषि कलेज लगायतका केही प्राविधिक र अनि टेक्निकल र भोकेसनल एजुकेसनल इन्स्टिट्युटहरू स्थापना हुनुपर्छ भनेर हामीले भन्दै आयौँ, भएनन्। तर हामीले के भन्यौँ कि यसपालि त्यो नगर्ने हो भने कल्याणकारी राज्यले गर्ने ड्युटी के हो? जम्मै अझ पनि महँगो शिक्षा बनाएर फेरि केही वर्ग, केही सामन्तवादी सोच भएका व्यक्तिहरूको हातमा, मुठीभर मान्छेहरूको हातमा मात्रै शिक्षालाई राख्ने हो भने जनताका छोराछोरी त्यसबाट पढ्न विमुख हुन्छन्। यसकारण हरेक प्रदेशमा शिक्षालयहरूको त्यो शिक्षालयको स्थापना हुनु पर्यो र त्यही प्रदेशका 50% भन्दा बढी विद्यार्थीले त्यहाँ पढ्न पाउनु पर्यो। त्यो रिजर्भेसन हो, किनकि त्यहीका जनताका छोराछोरीले पढ्न पाउनु पर्यो।
यहाँले मुद्दा नउठाएको होइन, तर स्ट्रङ भएन भन्ने हो कि? जस्तो सुरु सुरुमा पहिला केही समय अगाडि चाहिँ कुनै एउटा विद्यार्थीको मुद्दामा चाहिँ विद्यार्थीलाई केही समस्या पर्यो भन्दा विद्यार्थी सङ्गठन एकजुट हुनुहुन्थ्यो, सडकमा आउनुहुन्थ्यो, ओहो विद्यार्थी सङ्गठन उठ्यो है, अब केही हुन्छ है भन्ने सबैजनाले अलिकता तयारी हुनुपर्थ्यो क्या, अलि अवेरनेस हुनुपर्थ्यो होइन, केही न केही बवन्डर मचाउँछन् है विद्यार्थी सङ्गठनले भन्ने हुन्थ्यो। अहिले मुद्दा चाहिँ उठेको छ तर स्ट्रङ छैन क्या।
मैले यसलाई भने, पहिलो कुरा त हामी आफ्नै सङ्गठनभित्र चुनाव गराउन सकेनौँ 10 वर्षसम्म। 10 वर्षसम्म चुनाव नगराउन सकेको सङ्गठनको हालत पनि आफ्नो धेरै ठिक थिएन होला। अर्कोतिर विशेष गरी विद्यार्थीहरूसँग किप इन टच हुने, लड्ने, आफूलाई लागेको कुरा मन लागेको कुरा भन्ने र कम्प्रोमाइज नगरी आन्दोलन अगाडि बढाउने बेग भएका विद्यार्थी भनेको यही सोभियोको माध्यमले किप इन टचमा आउने हो। 8 वर्षसम्म स्वतन्त्र विद्यार्थी युनियनको चुनाव नभइसकेपछि विद्यार्थी राजनीतिको एउटा जो मूल चुरो नै मर्यो, विद्यार्थी आकर्षित भएनन्, आफ्नै अधिकारका लागि पनि लड्ने भएनन्। त्यहाँ कलेज गए फेरि घर फर्के, उनीहरूकै अधिकारका लागि कुरा उठाउँदाखेरि पनि विद्यार्थीहरू सडकमा नआउने भयो। त्यस कारणले पनि स्वतन्त्र विद्यार्थी युनियनको चुनावको माध्यमले हामी 1018वटा कलेज करिब करिब कलेज छन्, ती कलेजभित्र हामी प्रवेश गर्न खोज्दैछौँ, राजनीतिकरणका लागि होइन। हामी विद्यार्थीलाई यहाँ कसरी लिएको छ कि स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई राजनीतिकरणको रूपमा, त्यसलाई भ्रष्टाचार गर्ने थलोका रूपमा विकसित गर्ने भने त्यो होइन। मिनी पार्लियामेन्टको अवधारणा ल्याउँदैछ बेलायतले। छ्यापछ्याप्ती हामी देख्छौँ, यतातिर सभामुख, उतातिर प्रधानमन्त्री, उतातिर मन्त्री, यतातिर सभा प्रमुख प्रतिपक्ष दलको नेता, मतलब अहिलेदेखिले संसदीय अभ्यास सिकाउँदैछन्। त्यसकारण 16-17 वर्षका उमेरका विद्यार्थीलाई त्यो सिकाउने परम्परा बसिसकेको दुनियाँमा हामीले पनि नेपालमा लिडरसिप बिल्डिङको प्रोग्राम त गर्नु पर्यो। नेतृत्व विकास त त्यही सोभियोका माध्यमले हुने हो। तपाईँको पत्रकारितामा पनि त लिडरसिप चाहिन्छ, त्यहाँ पनि त अलिकति डटेर सामना गर्न सक्ने कुरा चाहिन्छ। एउटा एमबिबिएस पास गरेको डाक्टर गाउँमा जाँदाखेरि कुनै केस पर्यो, गाउँका मान्छेसँग ट्याकल गर्न नसकेर कहिलेकाहीँ अस्पताल नै आगो लाग्ने अवस्था आउँछ, त्यति बेला पनि त्यहाँ पनि लिडरसिप चाहिन्छ। इन्जिनियरले बाटो बनाउँदाखेरि कतातिर लग्ने, कुन बाटोतिर लैजान सजिलो हुन्छ, गाउँलेसँग डिस्कस गर्नु पऱ्यो भने त्यहाँ पनि लिडरसिप चाहिन्छ। डिस्टिङसन आएर फर्स्ट मात्रै भएर चल्दैन। मान्छेको लिडरसिप भनेको र जागिरी खाने अथवा कहीँको नेतृत्व प्राप्त फर्स्ट लिडरसिपका लागि योग्य बनाउने भनेको चाहिँ केही न केही बढी क्षमता हुनैपर्छ, त्यसको अभिवृद्धि गर्नैपर्छ। त्यो थलो पनि हो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव। त्यो स्वतन्त्र विद्यार्थी युनियन त्यो थलो, त्यहाँ हामी त्यसरी विकास गर्न खोज्दैछौँ। त्यसकारण यी सबै विषयहरू बनाउनका लागि त हाम्रो सोभियो त रोकियो नि त 8 वर्षसम्म। अब यहाँले भनेका जस्तै हामीले उठान गरेका जति पनि विषयवस्तु छन्, हाम्रा एजेन्डाहरू छन्, स्वतन्त्र विद्यार्थी युनियनका माध्यमले विद्यार्थीसँग किप इन टचमा बस्छौँ र हामी अनि केन्द्रीय समितिले कोर्डिनेट गरेर नेपालको विद्यार्थी आन्दोलनलाई मैले यहाँलाई भने जस्तै नेवी सङ्घले लिड गर्छ। नेवी सङ्घ विद्यार्थी सङ्गठनको नेता सङ्गठन पनि हो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, लामो कुरा गर्न सकेनौँ। अब एक महिना पनि बाँकी छैन। नेपाल विद्यार्थी सङ्घको एजेन्डाहरू के के छन् निर्वाचनका लागि?
मैले यहाँलाई अगाडि थुप्रै एजेन्डा भनेको छु। विद्यार्थीले पैसा म भन्दैछु, म विद्यार्थीले पैसा नभए बाफत पढ्न पाएको छैन।
विद्यार्थी मुद्दा, अलि शैक्षिक मुद्दाको विशेषमा।
आइएससी राम्रो डिभिजनमा पास गरेको छ, पैसा नभएर मेडिकल पढ्न पाएन, इन्जिनियरिङ गर्न पढ्न पाएन, त्यसका लागि अथवा बिबिए पढ्न पाएन अथवा अरू अरू जति पैसा बढी महँगो हुने शिक्षा पढ्न पाएन, त्यसका लागि राज्यले सर्टिफिकेटलाई धितो राखेर पर्याप्त लोनको, सफ्ट लोनको व्यवस्था गर्नुपर्छ भनेर नेवी सङ्घले उठाएको मुद्दा 20-21 वर्ष भयो। यसको कार्यान्वयनको लागि सरकार अलिकति गतिशील भएको जस्तो खालि देखियो, तर कार्यान्वयन भएको छैन। त्यसकारण हामीले के भन्यौँ कि विद्यार्थीले पढ्नका लागि उसको सर्टिफिकेटलाई धितो राखेर, म अस्ति अस्ट्रेलिया गएको थिएँ, अस्ट्रेलियामा पनि बडो राम्रो सिस्टम रहेछ, सर्टिफिकेट धितो राख्ने, पर्याप्त लोन दिने, सफ्ट लोनको व्यवस्थाले तपाईँ निश्चित दायरासम्म पैसा कमाउन सक्नुभयो भने तपाईँले तिर्नुपर्छ, नभए तिर्नु पनि पर्दैन, त्यतिसम्म सुविधा छ। अब मैले तिर्नु पर्दैन भनेन, तर उसले कमाइसकेपछि उसले तिर्ने प्रबन्ध चाहिँ मिलाउने राज्यले मिलाउनु पर्यो। त्यो कल्याणकारी राज्यले व्यवस्थापन सबै विद्यार्थीका लागि कार्यान्वयन गर्नु, त्यसमा तपाईँ हामी पनि पर्छौँ, त्यो कार्यान्वयन गर्नु पर्यो भन्ने मुद्दा छ, यसलाई कार्यान्वयन गराउनुपर्छ भनेर हामी लागेका छौँ। अगाडि भने जस्तै पढाइको समयमा भर्ना, समयमै परीक्षा र समयमै नतिजा प्रकाशनको जो शैक्षिक क्यालेन्डर विश्वविद्यालयले लागू गर्न सकेका छैन, त्यसलाई सम्पूर्ण रूपले लगाउनु पर्यो। र विश्वविद्यालयमा पढाउने टिचरहरूको क्वालिटीका बारेमा पनि विश्वविद्यालयले धेरै ध्यान दिएको जस्तो छैन। यहीँनिर भारतमा डिस्टिङसन पास भएका विद्यार्थी मात्रै टिचर हुन्छन्, हामीमा त अब अहिले त छैन, यो हट्यो, तर केही अगाडि त प्रमोटेड अथवा बल्ल तल्ल पास भएकाले पनि पढाइरहेको थियो। त्यसैले पढाउने टिचरको योग्यता सबभन्दा बढी हुनु पर्यो। इन्जिनियर डक्टरलाई पनि पढाउने टिचर सबैभन्दा योग्य हुनु पर्यो र त्यसको लागि टिचरलाई चाहिने जति जति पैसा दिए पनि हुन्छ तलब।
उनीहरूलाई पुग्ने, उनीहरूले दसौँ ठाउँमा झोला बोकेर पढाउनु पर्ने, मोटरसाइकलमा दौडेको दौडे हुन्छ, त्यो अवस्था हटाउनुपर्छ। 50औँ अथवा 60, 70, 75 हजार कति पैसा दिए हुन्छ। म त जहिले पनि भन्छु सेक्युरिटी र अनि यो प्राध्यापन पेसामा लागेका व्यक्तिहरूको पैसा तलब मजासँग बढाउनुपर्छ राज्यले, त्यसमा धक मान्नु पर्ने, सबभन्दा बढी पीडित छन्, त्यो गराउनुपर्छ। र अर्को कुरा विश्वविद्यालयको राजनीतिकरणका सवालमा मैले भने विश्वविद्यालय पदाधिकारीहरूको नियुक्ति चाहिँ अब चाहिँ खुल्ला प्रतिस्पर्धाबाट गर्नुपर्छ। एउटा संस्थानको कुनै जीएम बनाउँदाखेरि उसको प्रपोजल चाहिने, उसले संस्थान कस्तो बनाउँछ, कति वर्षमा के गर्छ भन्ने सबै कार्ययोजना चाहिने। विश्वविद्यालय जस्तो प्राज्ञिक ठाउँको एउटा भिसी, एउटा क्याम्पस चिफ अथवा एउटा रेक्टर र रजिस्ट्रार नियुक्त हुँदाखेरि उसको केही चाहिँदैन, उसलाई केही हुनु परेन, राजनीतिक दलको आधारमा सबै त्यसलाई नियुक्ति गर्न पाइन्छ। तर उसले अनि नियुक्ति त गर्यो, तर उसले गरेको काम कस्तो होला? यस कारण त्यसमा पनि यसलाई चाहिँ प्रतिस्पर्धात्मक अवस्थामा यसलाई लैजानुपर्छ भन्नेदेखि लिएर संविधान कार्यान्वयनको विषय पनि हामीले प्रधान विषय बनाएका छौँ, हाम्रो एजेन्डा नै हो। स्वतन्त्र विद्यार्थी युनियनको चुनावको माध्यमले हामी संविधान कार्यान्वयनको पाटोको सुरुवात भएको हेर्न चाहन्छौँ। हामी त्यसमा नेपाल विद्यार्थी सङ्घ लाग्छ हामीले भनेका छौँ, हाम्रो एजेन्डा हो। र अब 7वटा प्रदेशमा टिचिङ, इन्जिनियरिङ अध्ययन संस्थान अथवा कृषि जस्तै सरकारबाट फन्डेड हुने कलेजहरूको स्थापना हुनुपर्छ, त्यहाँका जनताका छोराछोरीले आधा 50% भन्दा बढी पढ्न पाउनुपर्छ भन्ने कुरा छ। र एउटा समस्या के हो कि हुनेले दिने, नहुनेले पढ्ने कुराको यहाँ कार्यान्वयन भएको छैन। सबैलाई फ्री हुँदैन, फ्री एजुकेसन भन्ने शब्द नै हुँदैन। फ्री होइन भने राज्यसँग पैसा छैन, कसैले हुनेले नतिर्यो भने कहाँबाट राज्यसँग पैसा आउँछ? त्यसलाई हुनेले तिर्ने, नहुनेका लागि त्यसलाई प्रयोग गर्ने हो। यो विषय कार्यान्वयन भएको छैन। यसलाई पनि जोसँग बढी छ त्योसँग ट्याक्स बढी लिने, त्यो ट्याक्स लिएको रकमले नहुने जो गरिब छ गरिबका छोराछोरीलाई पढाउने प्रबन्ध कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पनि कार्यान्वयन भएको छैन। हामी त्यसलाई कार्यान्वयन गराउँछौँ। र सबभन्दा अन्त्यमा भन्दैछु, अन्त्यमा सेल्फिस बनेको सोसाइटी, तपाईँसँग तेस्रोचोटि भन्दैछु, व्यक्ति केन्द्रित भयो, व्यक्ति स्वार्थ, आफू व्यक्ति केन्द्रित भएर आफ्ना कुरा गर्न थाल्यो, आफ्ना लागि कानुन चेन्ज गरेर पनि पाउनुपर्छ, अर्काले कानुन अनुसार पाउने कुरा पनि पाउनुहुन्न भन्ने चिन्तनको विकास पत्रकारितादेखि लिएर राजनीतिदेखि लिएर उद्योग वाणिज्यदेखि वकालतसम्म सबै ठाउँमा छ।
अन्त्यमा
यसलाई हटाउने भनेको मेल चुरो समस्या मैले देखेको शिक्षामा समस्या छ, करिकुलममै समस्या छ, पाठ्यक्रममा समस्या छ। त्यसकारण मैले के भने कि एथिकल एजुकेसनको अभाव भयो। यो भइसकेपछि नैतिकतामा आधारित मानवतावादी शिक्षाको विकास पाठ्यक्रममै गरेनौँ भने समाज राम्रोसँग जान सक्दैन। इन्जिनियर राम्रो बनाउनु जेल जानुहुन्छ भ्रष्टाचार गरेर, डाक्टर राम्रो बनाउनुहोस् त्यो पनि जेल जान्छ। मतलब डाक्टर र इन्जिनियर मात्रै हुँदैन रहेछ, राम्रो अलिकति नैतिकताको कसीभित्र बसेको नागरिक जन्माउनु सबभन्दा मूल प्रश्न हो। यो समस्यालाई पार लगाउनुको लागि हामीले पाठ्यक्रममै नैतिकतामा आधारित मानवतावादी शिक्षाको विकास गर्नुपर्छ भन्ने हाम्रो मूल एजेन्डा नै हो। यो हाम्रो एकदम मूल एजेन्डा हो हाम्रो यो।
अन्त्यमा एउटा प्रश्न, माओ पार्टीको प्रत्यक्ष प्रभाव भातृ सङ्गठनमा देखिन्छ हैन? अहिले नेपाली कङ्ग्रेस र माओवादीको चाहिँ सरकार चलिरहेको छ हैन? निर्वाचन आउँदैछ स्वतन्त्र विद्यार्थी युनियनको, केही सम्भावना हुन्छ माओवादी
राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन भन्छन्, मलाई चाहिँ असम्भव भन्ने कुरा पनि छ जस्तो लाग्छ। त्यो गलत व्याख्या हो। मैले पनि त्यसलाई नकार्न त सक्दैन, तर म यहाँलाई भन्दैछु, हामीले मिलेर जानुपर्ने कुनै अवस्था छैन।
मिलेर जाने सम्भावना कतिको छ छोटोमा?
देशका विद्यार्थीहरू पढेलेखेका छन्, योग्य छन्, युवाले जम्मै ग्लोबल बुझेका छन्, संसार बुझेका छन्। विश्वबाट कुनै बेला 2/3 मुलुकमा कम्युनिजम स्थापित थियो, त्यो बिस्तारै हटेर अहिले 4-5वटा मुलुकमा त्यही पनि निरङ्कुशताको नाममा बाँकी छ। विश्वबाट डेट एक्सपायर मेडिसिन भन्छौँ हामी, औषधि म्याद गुज्रिएको औषधि भन्छौँ, त्यसको प्रयोग नेपालमा भइरहेको छ कि भन्ने कुरा नेपाली विद्यार्थीहरूले बुझेका छन्, पढेलेखेका छन्। विश्वको इतिहासलाई पनि खोतलेर, हामीले झुटो कुरै बोल्दैनौँ, त्यो इतिहासलाई पनि खोतलेर लाखौँ मान्छे, निर्दोष मान्छेहरूको मृत्युको सङ्घारमा पुर्याउने कम्युनिजमका विरुद्ध लड्नका लागि नेपाल विद्यार्थीहरूले हामीलाई सहयोग गर्छन्। नेवी सङ्घले अलायन्सको जरुरत देखाएको छैन।
आवश्यकता छैन। हस्, धन्यवाद यहाँको समय र यो संवादको लागि।
Thank you.
दर्शकवृन्द, आजको समय सन्दर्भ यति नै। आज्ञा पाऊ, नमस्ते। Powered by Hilltech.